Hey guys, welcome back to my another video. अनि आज चाहिँ यो भिडियोमा तपाईहरुलाई देखाउँछु one job is not enough. हाम्रो खाना बस्नदेखि लिएर हाम्रो सबै एक्सपेन्सेसहरू कभर गर्नको लागि विदेशमा बसिरहँदा चाहिँ एउटा स्टुडेन्टलाई वान जब इनफ हुँदैन। सो कति गर्नुपर्छ, नेपालमा सोचे जस्तो हुँदैन, तर विदेशमा गरिरहँदा पनि धेरै कुराहरू आफैमा पनि एउटा च्यालेन्जिङ लाग्ने गर्छ र जस्ट let it go गरेर चाहिँ हामी हिँडिरहेको हुन्छौँ। यो म नभएर तपाईँको कहानी पनि त्यस्तै हुनसक्छ। सो आज चाहिँ मेरो यो जबको लागि नाइट जब छ। सो आज वेदर अलिकति चिसो छ, त्यो भएर मैले यो बाहिर लगाएको छु, नत्र चाहिँ यहाँ समरको टाइम हो, दिउँसो चाहिँ एकदमै गर्मी छ र हिजोदेखि चाहिँ अलिकति वेदर डाउन छ। सो यो अर्को लगाएको छु अनि म चाहिँ रेडी छु अलमोस्ट। यो तरकारी चोरी भयो है, यहाँ गयो यो। खास यो चाहिँ मैले पकाएको थिएँ।
ए चोरको नगर न, यहाँ सधैँ तिमी चोर छौ र त, सधैँ मेरो खाना चोर्ने हो, आज अलिक थोरै खाइदियो क्या होइन।
ए भगवान्, अन्डा फेरि कसको? सनीको।
न लुक्स
के हो यो ब्रो?
के हो यो ब्रो?
मेरो चाहिँ 9:15 देखि काम सुरु हुन्छ र बिहान 7:15 सम्म हुन्छ। यो चाहिँ 10 घन्टाको सिफ्ट हुन्छ आज बेलुका। यतिखेर म छु टाउन हल स्टेसन। यहाँदेखि चाहिँ म बोन्डाई जङ्सनको ट्रेन वेट गरेर बसिरहेको छु र म यहाँदेखि दुईवटा स्टेप पर्छ किङ क्रस, त्यहाँ झरेर म काममा जाने हो। किङ क्रस आयो, किङ क्रस, मान्छेको भिड यस्तो छ। गाइज म लेट भइरहेको छु, 9 बजेर 11 मिनट भइसक्यो। म 9:15 मैले लगइन गरिसक्नुपर्ने हो, तर म चाहिँ लेट भइसकेको छु। यतिखेर रातिको 10 बजिसक्यो। यहाँ चाहिँ सबै सुतेछन् अनि यिनीहरूको लागि चाहिँ म बसेको छु र बिहान 7:15 सम्म मैले यहाँ काम गर्छु। त्यसपछि यतिखेर चाहिँ अब म असाइनमेन्ट गर्छु। अब रातिको टाइममा काम पनि गर्ने, असाइनमेन्ट पनि गर्ने, तर मेरो प्रायोरिटी चाहिँ काममा नै हुन्छ। तर असाइनमेन्ट अब यसो खाली भएको बेला नसुतेर चाहिँ असाइनमेन्ट गर्छु र बिहान म घर गएर त्यसपछि फ्रेस भएर म भोलि बिहानको काममा पनि जानु छ। साथीहरू, मेरो पावर पोइन्ट प्रेजेन्टेसन पनि रेडी भइसक्यो अनि असाइनमेन्ट कम्प्लिट भयो। अब यसलाई चाहिँ भिडियो बनाउनुको लागि म घरमा बनाउँछु पर्सि सन्डे होइन। सो यहाँ चाहिँ मेरो रेडी भइसक्यो। यो चाहिँ मेरो स्क्रिप्ट हो होइन। यहाँ मैले पावर पोइन्ट प्रेजेन्टेसन मैले यसरी यो सबै बनाइसकेँ। यसमा चाहिँ 12-14वटा चाहिँ मेरो स्लाइडहरू हुन्छ र यसलाई चाहिँ हामीले आफैले भन्नुपर्छ क्या मिलाएर, यसरी पोइन्ट पढ्ने होइन। र यसको लागि चाहिँ मैले टक्क यहाँ स्क्रिप्ट बनाएको छु। ल हेर्नुहोस् यहाँ होइन, स्लाइड 1, स्लाइड 2, स्लाइड 3, यसरी चाहिँ मैले स्क्रिप्ट टक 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 भनिदिन्छु। यता र यता राख्छु, यता प्रेजेन्टेसन, यता चाहिँ यो राखेर ट्याक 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 मिलाएर पढिदिन्छु। यसरी चाहिँ हामी प्रेजेन्टेसन गर्ने गर्छौँ। यस्तो गर्दाखेरि चाहिँ एकदम इफेक्टिभ हुन्छ। कुनै पनि प्रेजेन्टेसनलाई चाहिँ पढ्ने होइन, त्यसलाई चाहिँ भन्ने हो। त्यसको लागि चाहिँ त्यो स्क्रिप्टहरू चाहिँ यसो बनायो भने आइडिया हुन्छ। यो नोभेम्बरको महिना मैले धेरै काम किन गरिरहेको छु भने मेरो कलेजको फी पनि बुझाउनु छ र अब नोभेम्बरपछि डिसेम्बर फर्स्ट एन्ड सेकेन्ड विकबाट हाम्रो कलेजहरू ब्रेकमा जान्छ। अस्ट्रेलियामा धेरै सबै जस्तो कलेजहरू स्कुलहरू ब्रेक हुन्छ, यो लङ होलिडे सुरु हुन्छ र त्योभन्दा अगाडि जति पनि पेन्डिङ पेमेन्टहरू छ, फी छ, मैले बुझाउनु पर्ने हुन्छ र असाइनमेन्ट पनि ब्याक टु ब्याक छ। सो सबै कुरा एकदमै रस चलिरहेको छ। यति बुझ्नुहोस्, अस्ट्रेलियामा आइसकेपछि डिसेम्बरको महिनापछि जेन, फेब अनि फेबको मिड विक होइन, मिड मन्थ होइन, जस्तै फेब्रुअरीको सेकेन्ड विक थर्ड विकसम्म चाहिँ मान्छेले यहाँ कामको काम गर्ने हो, किनभने लङ होलिडे हुन्छ, 7को 7 दिन काम गर्छ। र त्यसपछि होइन फेब्रुअरीपछि मार्च अप्रिलतिर, जुन जुलाईतिर चाहिँ एकदमै काम स्लो हुन्छ। कसैले 3 दिन गर्छ, कसैले 5 दिन गर्छ पाएसम्म होइन, कसैको चाहिँ अब कलेजहरू सबै चलिरहेको हुन्छ। सो यति बुझ्नुहोस् कि लङ होलिडेभन्दा पहिले पनि रस, लङ होलिडेमा पनि रस इन्टरनेसनल स्टुडेन्टको लागि, र त्यसपछि चाहिँ अनि पेस लिनुपर्ने हुन्छ। किनभने लङ होलिडेमा हामीसँग फुल राइट काम गर्ने हुन्छ, काम पनि मस्त गर्ने, कलेज पनि मजाले, कलेजको प्रेसर हुँदैन र धेरै काम गर्छौँ, जसले बचाएको पैसा धेरै कमाउन सक्यो, धेरै कमायो भने पछि गएर चाहिँ जस्तै विन्टरमा काम चल्दैन अनि त्यतिखेरको कलेज फी चाहिँ कभर हुन्छ क्या। यतिखेर मान्छेलाई कतिलाई ऋण लागेको हुन्छ इन्टरनेसनल स्टुडेन्टलाई र पछि कभर गर्ने हुन्छ यो लङ होलिडे पछि। सो यस्तो हुन्छ प्लान।
अनि मैले पनि लङ होलिडे युज गर्ने गर्छु। म भेकेसन अहिले पढ्दै गर्दा कहीँ पनि जाँदैन। सो कुनै पनि होलिडेलाई चाहिँ यसरी म युटिलाइज गर्दैन ताकि म घुम्न जाऊँ होइन, आफ्नो टाइम वेस्ट गरौँ मैले यतिखेर। किनभने एज ए इन्टरनेसनल स्टुडेन्ट हामी सबै आफैमा भर पर्ने भइरहेको छ। सबैको केस नहोला, तर जसले आफैले आफ्नो खर्चहरू टारिराख्नु भएको छ उहाँहरूको लागि होलिडे जाने भन्ने कुरा छुटकारै छैन मेरो विचारमा। किनभने यतिखेर आफूलाई कभर गर्ने बेला हो। यतिखेर हामीलाई कलेजको टेन्सन हुँदैन र हामी सातको सात दिन मजाले काम गर्न सक्छौँ। सो यतिखेर हामीले आफ्नो लागि चाहिँ विन्टरको लागि अथवा चाहिँ अघि पछिको लागि चाहिँ कलेज फीको लागि एक्स्ट्रा गरेर चाहिँ हामीले आफूले आफूलाई सेफ साइडमा लिन सक्छौँ। त्यो भएर साथीहरू यो एकदमै बेस्ट टाइम हो हामीले काम गर्ने र हाम्रो कलेजको लागि पैसा जम्मा गर्ने र अनि आफूलाई स्ट्रेस फ्री बनाउने। अब यो होलिडेमा जाने होइन, बाहिर बाहिर घुम्न जाने, त्यो कलेज सकेपछि गरौँला। यतिखेर बिहानको 5 बजिसक्यो, 5 मात्र होइन 5:30 हुन थालिसक्यो। म चाहिँ चिया लिएर बसिसकेको छु। चिया यहाँ आफैले यसरी बनाउन मिलिहाल्छ। मैले चिया लिँदैछु र यतिखेर 5 बजेर 24 मिनट भइसक्यो। 7:15मा सिफ्ट सकिन्छ, अब धेरै छैन। अब मेरो काम भनेको डकुमेन्टेसन हो। सो डकुमेन्टेसनहरू चाहिँ हामीले देखाउन मिल्दैन, किनभने यहाँ क्लाइन्टको प्राइभेसी र कन्फिडेन्सियालिटीलाई चाहिँ हामीले मेन्टेन गर्नुपर्छ एज अ स्टाफ। त्यो भएर डकुमेन्टेसन देखाउन मिल्दैन। सो यतिखेर चाहिँ 5:30 भइसक्यो, अब धेरै छैन, अब 2 घन्टा भनौँ न, अब 2 घन्टा छ। अनि भोलि चाहिँ 22 नोभेम्बरमा चाहिँ मेरो अर्को ठाउँमा काम छ। So see you there. Good morning साथीहरू, म चाहिँ नाइट काम सकेर घरमा आएर फ्रेस भएर अब चाहिँ म अर्को कामको लागि जाँदैछु। त्योभन्दा पहिले मैले खाना खानुपर्छ होइन। 10 बजीदेखि मेरो काम सुरु छ। अनि आज चाहिँ सन्डे, अनि आज ट्र्याक वर्क पनि छ र मैले चाहिँ सायद स्टारफिल्डबाट चाहिँ बस चेन्ज गरेर जानुपर्छ होला पारामाटा जाँदाखेरि। त्यो भएर अलि छिटो हिँड्नुपर्ने हुन्छ र भोक चाहिँ लास्ट भोक लाग्छ, केही खाएर जानुपर्छ। अनि म त्यहाँको काम पनि देखाउँछु अनि हामी बेलुका भिडियो एन्ड गर्छौँ साथीहरू। दुईवटा काम नगरे केही पनि हुँदैन, धेरै कुराहरू हुन्छन्, मैले पहिले पनि भिडियोमा भन्ने गरिरहेको हुन्छु। र दुईवटा काम गर्नु भनेको मर्नु पनि होइन, होइन। एउटा एज हुन्छ जुन एजमा चाहिँ हामीले सबै कुरा फेस गर्ने हुन्छ। यसलाई एउटा अपर्च्युनिटीको हिसाबले पनि लिनुपर्छ र होइन अहिले नगरे कहिले गर्ने होइन। सो जति आवश्यक छ त्यति गर्ने, मरिमरि पनि काम नगर्ने होइन। सो मैले हिजो भनिसकेँ मलाई यतिखेर एकदमै आवश्यक छ, सो एकदमै एक्स्ट्रा हानिरहेको छु। त्यो भएर चाहिँ साथीहरू तपाईँलाई पनि यही सजेस्ट गर्छु कि अब जब तपाईँलाई अति नै आवश्यक परिरहेको हुन्छ त्यतिखेर परे अनुसार गर्नुपर्छ र नत्र अरू फेज हुन्छ, नर्मल हुन्छ, त्यस्तो स्ट्रेस छैन भने चाहिँ नर्मल्ली जाँदा हुन्छ कि, धेरै आफूलाई चाहिँ पुस गरेर चाहिँ नजाने, मेरो सजेसन चाहिँ त्यही हुन्छ होइन। यो मेरो मर्निङको खाना हिजो मैले बेलुका बनाएको थिएँ, हेर्दाखेरि खसीको मासु जस्तो देखिरहेको छ। यहाँ चाहिँ मासुमा सरप्राइज चाहिँ यो मस्यौरा हो होइन। अनि हिजो मैले सोयाबिन र आलु बनाएको थिएँ अनि त्यही नै छ। अनि नुन लगाएको रहन्छ, अनि त्यो चाहिँ नुनको बट्टा नुन हालेर अब टक्क खाने, पेट भर्ने अनि कामतिर लाग्ने। ट्रेन नै छैन यार, बस चढेर जानुपर्ने। Lidcombe.
Lidcombe, the Standel, that one, people standing there, right?
Oh, so go to Cabramatta, I have to go to Lidcombe first.
Yeah, from Lidcombe we have.
So what about the Parramatta? Do I need to go for Lidcombe?
From Lidcombe as yeah.
Oh, thank you.
Lidcombe.
Okay, just cross the road. It's closed. It's closed.
Hey, what's up? Yeah, we're hosting tonight. You free? Yeah. All right. I'll see you there.
म चाहिँ लिडकम पुगिसकेँ साथीहरू। अब कहिलेकाहीँ ट्र्याक वर्क हुन्छ साथीहरू, यो ट्र्याक वर्क भएको बेला रिप्लेसमेन्ट बस हालिदिएको हुन्छ र त्यसमा चाहिँ प्रायः जस्तो टाइममा चाहिँ हामीले पैसा तिरिराख्नु पर्दैन त्यो बस चढ्दाखेरि, जुन दिन चाहिँ ट्र्याक वर्क भइरहेको हुन्छ। अनि प्रायः जस्तो स्याटरडे सन्डे चाहिँ ट्र्याक वर्क हुन्छ र यो पटक चाहिँ स्टारफिल्डदेखि चाहिँ लिडकमसम्मको रहेछ र लिडकमबाट फेरि ट्रेन मजाले चलिरहेको रहेछ पारामाटातिर। सो त्यस्तो प्रब्लमहरू चाहिँ एकदमै लामो समयसम्म हुँदैन। यो भोलि आज स्याटरडे भयो के अरे होइन, आज स्याटरडे म्याक्स भयो भने भोलि सन्डेसम्म हुन्छ। सन्डे मन्डेबाट त रेगुलरली चाहिँ ट्रेनहरू सबै ठाउँ चलिरहेको हुन्छ। यो कहिलेकाहीँ प्रब्लमहरू आउँछ, जस्तै ट्र्याक वर्क भन्नाले यो ट्र्याकहरू छ नि मर्मत गर्ने, कहाँ कहाँ बिग्रेको छ यताउति हेरेर आउने, यिनीहरूले बनाइराख्ने गरेर हुन्छ, के के भइरहेछ सबै यिनीहरूले गरेर आउँदो रहेछ। त्यो भएर चाहिँ यो ट्र्याक वर्क हुने गर्छ साथीहरू। सो सेफ्टी एकदमै प्रायोरिटीमा राखेर काम भइरहेको हुन्छ यहाँ।
This train will stop at Lidcombe, Auburn, Ryde, Harris Park, Parramatta.
ल seat पाउँदैन कि भन्ने सोचिरहेको थिएँ, सिट पाइयो जे होस्। म चाहिँ यो तारियाकी चिकन काट्न गइरहेको छु होइन। यहाँ यसमा काटेर यहाँ राख्ने, त्यसपछि म्यारिनेट गर्ने, त्यसपछि यसलाई फ्राई गर्नको लागि चाहिँ हामी सेपरेट राख्छौँ अनि फ्राई गर्छौँ, फ्राई गरेर बेच्छौँ। ऊ चाहिँ लक्ष्मी,
ऊ चाहिँ हिक्मत।
म चाहिँ हिक्मत। आऊ यहाँ आऊ कि आफ्नो इन्ट्रोडक्सन दे।
यस्तै हो।
ल आऊ भन त, आऊ कि आऊ, आऊ
अहिले एकछिन मलाई लाज लाग्यो, मलाई लाज लाग्यो एकछिन।
आऊ न छिटो, ल आऊ।
के हो यो चाहिँ?
ल अलि नजिक गएर बोल न, यसले रिप्लाई गर्छ कि तिमीलाई?
हेलो। ए हो, हेलो।
अँ सोध न, दुई तिनचोटि सोध, एकछिन सेकेन्ड टाइम ग्याप लिएर यसले रिप्लाई गर्छ, सोध न।
लाइक इङ्ग्लिसमा
इङ्ग्लिसमा सोध न,
how are you बोल्दैन त।
बोल न अलि, बोल अलि, एकछिन रिप्लाई गर्छ कि।
होइन, हजुर गर्नु न, एकछिन म यहाँ पुऱ्याएर आउँछु है।
Yeah, what's up? Yeah, we're hosting tonight. You free?
यतिखेर म कामबाट निस्किसकेँ अनि यतिखेर चाहिँ बेलुकाको 8:14 भएको छ। यसरी नै मेरो दुईवटा कामहरू चलिरहेको हुन्छ। म मात्र होइन, यहाँ विदेशमा बसिरहने धेरै विद्यार्थी साथीहरूले चाहिँ दुईवटा तिनवटा कामहरू गरिराख्नु भएको हुन्छ। यो गरेन भने चाहिँ यहाँ खर्च पुर्याउन गाह्रो हुन्छ होइन। अब नेपालबाट खाता लगाएर आइसकेपछि त्यो खाताको जिम्मेवारी त निभाउनु पर्यो होइन। धेरै कुराहरू हुन्छ साथीहरू, त्यो भएर धेरै जसोले दुईवटा काम गर्नुहुन्छ, कसैले तिनवटा गर्नुहुन्छ होइन। तर अब यस्तै छ होइन। सो बी प्रिपेयर, फेरि पनि नयाँ भिडियो ल्याएर आउने नै छु। Thank you so much for watching my videos. अनि यो साथ र सपोर्टको लागि धेरै आभारी पनि छु। अहिलेलाई चाहिँ बाई।